नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म बालकृष्ण प्रसाद। देशको राजनीति तरङ्गित अवस्थामा रहेको छ। प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेको छ। राष्ट्रिय सभाको निर्वाचन माघ 24 गते हुने र निर्विरोध हुने क्रम ठाउँ ठाउँमा जारी नै छ। प्रक्रिया पुर्याएर निर्वाचन आयोगले उहाँहरूलाई प्रमाणपत्र बुझाउन बाँकी नै छ। यो बीचमा सरकार बनि नसकेको अवस्थामा भारतका विदेश मन्त्री सुषमा स्वराज अचानक नेपाल आगमन भएको छ। उहाँको केही दिनअघि नेपालबाट निर्यात हुने अदुवा निकासीमा रोक लगाइएको थियो र उहाँ आउने बित्तिकै अदुवाको निकासी खुला गरिएको छ। हिजो मात्रै भारतका वित्त मन्त्री अरुण जेटलीले भारतमा प्रस्तुत गरेको बजेटमा नेपालको सहायता रकम दोब्बर वृद्धि गरिएको छ। 3 अर्ब पहिला सहायता निर्धारण गरिएकोमा अहिले 6 अर्ब र अर्का छिमेकी भुटानलाई 4 गुणा बढीले अर्थात् 24 अर्ब भन्दा बढी रकम विनियोजन गरेको घोषणा गरेको छ। छिमेकीहरूलाई दक्षिणी छिमेकी राष्ट्र भारतले सहयोग गर्नु उसको रणनीतिभित्र पर्छ, तर हामी कहाँ सरकार बनि नसकेको अवस्थामा अब बन्ने सरकारसँग सहकार्य गर्नको लागि त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीका विशेष दूतको रूपमा नेपाल आगमन भएको सुषमा स्वराजको राजनीतिक भेटघाट र भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत भएका केपी शर्मा ओलीसँग 1-to-1 को वार्ताले नेपालको राजनीति झनै तरङ्गित भएको छ। के के हुने हो, भित्री खेलहरू के हुन् थाहा छैन धेरैलाई। अज्ञात अवस्थामा देशको राजनीति र सरकार बनाउनु पर्ने अवस्था। आज हामी यो विषयलाई पनि छुने प्रयास गर्छौँ र एमालेकै संयोगवश नेता तथा पूर्व सांसद मञ्चका महासचिव शंकरनाथ शर्मा अधिकारीसँग संवाद थालेका छौँ। यहाँलाई स्वागत छ स्टुडियोमा।
धन्यवाद।
मैले जसरी यो विवरणहरू यहाँ समक्ष राखेँ, श्रोताहरूले पनि हेरिराख्नु भएको छ। सरकार बनि नसकेको अवस्था, वाम गठबन्धनको सरकार बनाउने तर बहुमत पुर्याउन नसकेको भनेर कुराहरू पनि बाहिर आउने, फेरि पार्टी एकीकरणको कुरा पनि छ। अध्यक्ष कसले लिने, प्रधानमन्त्री कसले लिने, भागमण्डमा लगाउनु पर्ने अवस्था छ। अन्य प्रदेशका नेताहरूको भागभण्डा लगाएर अगाडि बढिएको छ। यसलाई यहाँले कुन रूपमा लिनुभएको छ?
निश्चित रूपमा यो संविधान सभाको निर्वाचन भयो, गणतन्त्र नेपालको संविधान बन्यो अनि यस पछाडि सरकार बन्ने प्रखरमा छ। अब निर्वाचन सबै तहको सम्पन्न भइसकेको अवस्था छ। यो नेपाली जनताले सकारात्मक रूपमा लिएको छ। अब वाम गठबन्धनको सरकार निश्चित रूपमा बन्दैछ। अब यो प्रदेशहरूमा पनि अब यहाँहरू सबैलाई थाहा छँदैछ, वाम गठबन्धनकै सरकारहरू 6वटा प्रदेशमा बन्दैछ। भनेपछि अब मुलुकले स्थिरता पाउँछ, समृद्ध नेपाल निर्माणको निमित्त हामी सबैजना जुटिरहेका छौँ अनि यही सन्देश चाहिँ जनसमक्ष हामीले पुर्याएका पनि छौँ। त्यस कारणले गर्दाखेरि सकारात्मक ढङ्गले नै लिनुपर्छ भन्ने मलाई लागेको छ।
यो हिजो केपी ओलीसँग वार्ता हुँदाखेरि भारतीय विदेश मन्त्री सुषमा स्वराजको कुराकानी भयो। त्यो के कुरा भित्री रूपमा भएको होला, के सहमति भएको होला?
अब यो सहजै अनुमान गर्न सकिने विषय हो। विगतमा भारतसँग जुन खालको एउटा अलिकति चिसोपन थियो, त्यही चिसोपनलाई चाहिँ नि अलिक गरम गर्नको निमित्त, स्वस्थ ढङ्गले चाहिँ प्रस्तुत गर्नको निमित्त नै भारतीय दूत आउनुभएको भन्ने हाम्रो ठहर छ। र अब हाम्रा नेता आदरणीय केपी ओली भावी प्रधानमन्त्री सँग भएको कुराकानीहरूबारे त अब बिस्तार बिस्तारमा आउँछ नै, तर यसलाई हामीले सकारात्मक ढङ्गले नै लिएको छ, नेपाली जनताले सकारात्मक ढङ्गले नै लिनुपर्छ।
नाकाबन्दीको पीडा त अहिलेसम्म सम्झिनेहरूले नेपाल र भारत बीचको यस प्रकारको सम्बन्धमा सुधार आउनु त राम्रै कुरा भन्छन्, तर सरकारै नबनिसकेको अवस्थामा यो सरकार बनाउनलाई निर्देशनको रूपमा त यो आएको होइन, कूटनीतिक वृत्तमा यो कुराहरू चर्चा र सञ्चार माध्यममा छ। के भन्नुहुन्छ?
अब निर्देशनकै रूपमा त नभनौँ, अब एउटा स्वाधीन मुलुकले अर्को स्वाधीन मुलुक छिमेकी मुलुकहरूसँग जुन सम्बन्धमा चिसोपन अघि आएको थियो, मैले अघि नै भने, अनि यो चिसोपनलाई अलिकति दूर गर्नको निम्ति सौहार्दपूर्ण वातावरणमा अनि सरकार सञ्चालन होस् भन्ने उद्देश्यका साथै भारतीय दूत चाहिँ नेपाल आउनुभएको भन्ने मैले बुझेको छु।
तपाईँको पार्टीले यो भारतसँगको कुन प्रकार सहकार्य गर्न इच्छुक छन्?
अब दुई देशको ठुला देशहरूको बिचमा रहेको नेपाल भएको कारणले गर्दाखेरि दुवै छिमेकी मुलुकहरूसँग बराबरीकै सम्बन्ध राख्नुपर्छ भन्ने ढङ्गले नै हाम्रो पार्टी अध्यक्ष र भावी प्रधानमन्त्री त्यही ढङ्गले नै रहिरहनु भएको छ, हामीले यो नै बुझिरहेका छौँ।
तर बेला बखत यो चाहिँ असमझदारीका कुराहरू आउने गर्छन् र एकतर्फी रूपमा यो नाकाबन्दी भइहाल्छ। यो केही दिन अघि भनौँ न, यो सर्न थाला थियो, 70वटा 80वटा गाडीमा चाहिँ लोड भएको अदुवा पनि त्यो मेची भन्सार नाकामा चाहिँ रोकिया थियो। सुषमा स्वराजको आगमनसँगै त्यो खुला भइहाल्यो।
यो संयोग त्यस्तो मिलेको पनि हुनसक्छ। अदुवा रोक्ने र अनि सुषमा स्वराजको चाहिँ नि नेपाल भ्रमण गर्ने यो संयोग मात्रै होला, अब कुनै अरू नै प्राविधिक कारण पनि हुनसक्छ, किनभने फेरि तुरुन्तै खुलेको पनि अघि नै यहाँले भनिसक्नुभयो। त्यस कारणले अब यो नाकाबन्दीको कुरा चाहिँ नि विगतमा भएकै हो। अब त्यसलाई चाहिँ नि हाम्रा अध्यक्ष केपी ओली पूर्व प्रधानमन्त्री, उहाँ प्रधानमन्त्री भएको बेलामा त्यो नाकाबन्दी नखुलिकन भारतको भ्रमणै गर्दिनँ भनेर पनि रहनुभयो। अन्तत त्यो नाकाबन्दी खुल्यो। अब आइन्दा यो सरकार जुन 5 वर्षको निम्ति स्थायी सरकार बन्दैछ, त्यतिखेर चाहिँ यस्ता दुर्घटनाहरू नहुन् भन्ने ढङ्गले नै हाम्रा आदरणीय नेता केपी ओलीले पनि सोच्नु भएको छ, हाम्रो पार्टीले पनि त्यही सोचिरहेको छ। त्यही अनुसार चाहिँ भारतीय दूत पनि यहाँ आउनुभएको भन्ने मैले बुझिरहेको छु।
अहिले चलेको चर्चा अनुसार भारतका प्रधानमन्त्री नेपाल आउन इच्छुक हुनुहुन्छ अरे, किन होला यस्तो?
अब निश्चित रूपमा यो चाहिँ नि छिमेकी मुलुक भएको हुनाले अब नेपालमा स्थिरता कायम हुँदाखेरि भारतलाई पनि फाइदा नै हुन्छ। यदि नेपालमा अस्थिरता उत्पत्ति भयो भनेदेखि अनि त्यसको असर भारतमा पनि पर्दछ। त्यस कारणले गर्दाखेरि नै फेरि सम्बन्धमा चिसोपन नआओस् भन्न खातिर भारतीय प्रधानमन्त्री नेपाल आउन इच्छुक भएको हामीले बुझेका छौँ।
तर भारतीय प्रधानमन्त्रीको नेपाल यसअघि आगमन भइसकेपछि पनि भित्री रूपमा चाहिँ राम्रो सम्बन्ध थिएन भनेर भन्छन् र तीन ठुला दलका नेता शेरबहादुर देउवा वर्तमान प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र भावी प्रधानमन्त्रीको रूपमा हेरिएको तपाईँहरूको पार्टीका एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग चाहिँ खेलाइ खेलाइ त्यहाँका नेताहरूले चाहिँ वार्ताहरू गर्ने, कुरा गर्ने, टेलिफोन गर्ने जस्ता कुराहरू पनि छन्। यो सब हेर्दाखेरि एउटा नेपाली जनतामा कुन प्रकारको सन्देश प्रभाव भइरहेको यहाँले अनुभव गर्नुभएको छ?
अब यहाँले भन्नुभएका कुराहरू विगतमा भएका कुराहरूसँग जोडिएका छन्। अब यिनै विगतमा भएका जुन त्रुटिहरू, कमजोरीहरू त्यो नआउन् भनेर त्यसलाई आउन नदिनको निम्ति हाम्रा भावी प्रधानमन्त्री, हाम्रो पार्टीका नेता केपी ओली अत्यन्तै सचेत हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब त्यो खेलाउने कुरा जुन भन्नुभयो, यहाँ खेलाउने र खेलको रूपमा चाहिँ नेपाल अवश्य पनि जाने छैन। अब नेपाल एकदम सुदृढ नेपाल, समृद्ध नेपाल बन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ र हाम्रो अध्यक्ष भावी प्रधानमन्त्री केपी ओली त्यही ढङ्गले नै वर्कआउट गरिरहनु भएको छ।
सुदृढ बनाउने सन्दर्भमा त्यसका आधारहरू केलाई यहाँले ठान्नुहुन्छ?
सुदृढ बनाउने थुप्रै आधारहरू छन्, जस्तो आर्थिक कुराले सुदृढ हुने कुराहरू भए, अनि आफ्नै मुलुकभित्रका रहेका चाहिँ विपक्षी दलसँगको सम्बन्ध सुधारका कुराहरू भए, अब यी सबै कुराहरूले गर्दाखेरि चाहिँ सुदृढ हुन्छ भन्ने लागिरहेको छ।
जस्तो कि
त्यति मात्रै नभएर अब नेपाललाई आर्थिक रूपले कसरी समृद्ध बनाउन सकिन्छ त्यो योजना पनि बनिरहेको छ, यहाँलाई थाहा होला। जस्तो भर्खरै पनि म पूर्व सांसद मञ्चको महासचिव भएको कारणले यहाँलाई अलिकति कुरा राख्नै पनि पर्ने हुन्छ।
हजुर
अब नेपालमा भएका पूर्व सांसदहरू जो चाहिँ नि संसदमा आजभन्दा अगाडि संसदमा प्रतिनिधित्व गरिरहनु भएको थियो, सम्पूर्ण राजनीतिक दलहरूको साझा संस्था हो पूर्व सांसद मञ्च नेपाल। अब हामी लगत्तै अब यो केही दिन पछाडि यही चाहिँ 29 गते, यही महिनाको 29 गते, माघ 29 गते हामीले एउटा पूर्व सांसदहरूको राष्ट्रिय भेला गर्दैछौँ। त्यहाँ चाहिँ सम्मानीय राष्ट्रपति विद्यादेवी भण्डारी त्यसको प्रमुख अतिथि हुनुहुन्छ, उहाँले उद्घाटन गर्दै हुनुहुन्छ। अब यो समृद्ध नेपाल निर्माणको निमित्त पूर्व सांसदहरू जो अनुभवी हुनुहुन्छ, अब 2015 सालका केही सांसदहरू हुनुहुन्छ, 2048 सालदेखिका हुनुहुन्छ, मन्त्री भएर काम चलाएर आउनुभएको छ, केन्द्रीय नेताहरू हुनुहुन्छ हाम्रो पूर्व सांसद मञ्चमा संलग्न।
हजुर,
अब यो सबैको जुन अनुभव छ त्यो अनुभवले अब चाहिँ नि संविधान सभाद्वारा संविधान बनिसक्यो, संविधान बनिसके पछाडि निर्वाचन सम्पन्न भयो, अब मुलुक नयाँ चरणमा जाँदैछ। नयाँ चरणमा जाँदै गरिराख्दाखेरि चाहिँ भावी प्रधानमन्त्री र भावी सरकारलाई के सुझाव दिने भनेर आफ्नो अनुभवको आधारमा अनि भावी नेपाल निर्माणको निमित्त, समृद्ध नेपाल निर्माणको निमित्त सुझाव प्रस्तुत गर्नको निम्ति हामी एउटा राष्ट्रिय भेला गर्दैछौँ। अनि त्यहाँबाट अब त्यसबाट पनि यो भावी प्रधानमन्त्रीले स्वाभाविक रूपले अनि यसलाई पनि ग्रहण गर्नुहुनेछ। त्यो चाहिँ भएको।
यो पूर्व सांसद मञ्चको कुरामा अधिकारीजी म पछि आउँला, यहाँले राख्नुभएको कुरो दुई चारवटा कुरा चाहिँ अलिकति यो यहाँले जानकारी गराइदिनै पर्ने छ यो दर्शकहरूलाई।
हजुर।
यो बेला बखत कुराहरू चाहिँ उठ्छ र अहिले यो ज्वलन्त सवालको रूपमा पनि उठ्ने नै गरेको छ। एमाले र माओवादी केन्द्र दुइटै यो वाम गठबन्धन मिलाएर सरकार बनेको हो। 60-40 को भाग लागेको थियो, 70 र 30 मा झऱ्यो हैन। अब अहिले फेरि खिचातानी भइरहेको छ अध्यक्ष र प्रधानमन्त्रीको। एउटा कुरो बताइदिनुहोस् त, प्रधानमन्त्रीमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको पनि यो काङ्ग्रेसको तर्फबाट चाहिँ प्रपोज आएको कुरो आएको थियो र यता वाम गठबन्धन र केपी ओली मिलेर प्रधानमन्त्री केपी ओलीलाई नै बनाउने कुरो भएको छ। तर प्रचण्ड अध्यक्षको दावेदारको रूपमा प्रस्तुत भइराख्नु भएको छ। प्रधानमन्त्रीमा ओली पक्कै हो त?
अब यो जुन मिडियामा आयो, बाहिर हल्लाको रूपमा आयो, त्यस्तो होइन, यथार्थ त्यस्तो होइन। भावी प्रधानमन्त्रीको रूपमा केपी ओली नै हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि पटक पटक बोलिरहनु भएकै छ त्यो विषयमा। र जनमत हेर्दाखेरि भने पनि भावी प्रधानमन्त्री केपी ओली नै हो, त्यहाँ कुनै विवाद छैन। र जसरी यहाँले भन्नुभयो यो पुष्पकमल दाहाल प्रचण्डलाई अर्को तर्फबाट पनि प्रस्ताव आएको छ भने यो निराधार हल्ला मात्रै हो, यसमा कुनै सत्यता छैन।
सत्यता छैन।
त्यसकारणले भावी प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी ओली नै निश्चित भइसकेको हुनाले अहिले पनि देख्नु पनि तपाईँले भारतीय दूत पनि आउनुभयो।
त्यो भारतीय दूत त यो ठोकुवा गर्नलाई आएको यो अलमल भएको अवस्थामा र सङ्घीय संसद बनि नसकेको यो सन्दर्भमा विभिन्न खेलहरू जुन अदृश्य शक्तिहरूले खेल्दै आएका छन् नेपालमा 2004 सालदेखि अहिलेसम्मको राजनीतिक सिनारियो हेर्ने हो भने नेपालमा यो थरीथरीका खेलहरू हुँदै आएको छ र सत्ता परिवर्तन 10 वर्ष 20 वर्षमा चाहिँ हुनु कुनै अनौठो रूपमा छैन। कन्स्टिट्युसन एकदम राम्रा, विश्वका उत्कृष्ट संविधान 2047 को जो भनिन्थ्यो लन्डनबाट आएका एक्सपर्टहरूले बनाए तर फेल भयो। अब यो सांसदहरूले मिलेर संविधान सभाबाट दुई दुईवटा संविधान सभा यो अरबौँ रुपियाँ खर्च गरेर बनाएको संविधान कति चल्छ हेर्न बाँकी नै छ। तर कार्यान्वयनको पक्षसम्म आउँदाखेरि तीनवटा ठुला दल मध्ये नै यो खिचोलाको अवस्था छ, बाँकी दलहरू त मत्थर हुँदै गएको होइन र?
तपाईँले भन्नुभएको कुरामा आंशिक सत्यता छ, तर अब यहाँ कुनै खेल हुन्छ भन्ने मलाई लागिरहेको छैन। जहाँसम्म संविधानको कुरा हो, नेपाली जनताले बहुप्रतीक्षित संविधान सभाद्वारा संविधान निर्माण गरेको छ। त्यसकारणले विगतका संविधानभन्दा यसमा भिन्नता छ र यही संविधान अन्तर्गत रहेर यसमा पनि थुप्रै वाद विवाद पनि भए, थुप्रै चाहिँ नि सानातिना आन्दोलनहरू पनि भए र त्यसबाट चाहिँ नि निर्वाचन पनि सम्पन्न भएको छ। अब निर्वाचन पनि तिनैवटा सरकार, केन्द्रीय सरकार, प्रान्तीय सरकार, स्थानीय सरकार सबैको निर्वाचन सम्पन्न भइसकेको छ। त्यस कारणले गर्दाखेरि यो संविधानले निरन्तरता लिन्छ। अब मुलुक गणतन्त्रमा प्रवेश गरिसकेको छ, यो गणतन्त्र कार्यान्वयन पक्षमा जाँदैछ। त्यस कारणले अब यहाँ अरू कुनै खेल हुन्छ, अब विदेशीहरूले आएर खेल्छन् अथवा भित्रै मुलुकभित्रैका चाहिँ नि विपक्षी दलहरूले खेल्छन् भन्ने कुरा अब खेल्ने एउटा स्वाभाविक प्रक्रिया पनि हो। तर पनि अब यसले सरकार निर्माणमा र समृद्ध नेपाल बनाउने बाटोतर्फ जुन मुलुक गइरहेको छ यसमा बाधा व्यवधान हुन्छ भन्ने मलाई लाग्दैन।
अधिकारीजी, हामी यहाँ एउटा छोटो विश्राम लिन खोजेका छौँ। दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता, पूर्व सांसद मञ्चका महासचिव शंकरनाथ शर्मा अधिकारी। हामी उहाँसँग एउटा यो ज्वलन्त प्रश्न जुन अहिले बजारमा उठिरहेको छ, अध्यक्ष को बन्ने एकीकृत पार्टीको, पुष्पकमल दाहाल प्रचण्ड कि केपी शर्मा ओली, यो जवाब पनि उहाँसँग लिन्छु यो केही बेरको विश्रामपछि। पुनः स्वागत छ दर्शकवृन्द, माउन्टेन संवाद अहिले यहाँहरू हेरिरहनु भएको छ र हामीसँग हुनुहुन्छ शंकरनाथ शर्मा अधिकारी संवादमा। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब एकीकृत पार्टीको अध्यक्ष को हुने तपाईँकै मुखबाट सुन्न पाउनु।
अब हेर्नुहोस्, अब यो एकीकृत पार्टीको अध्यक्ष को हुने भन्ने विषयमा धेरै टाउको दुखाउनै पर्दैन। किनभनेदेखि जब भावनात्मक रूपले दुईटा पार्टी चाहिँ नि संयुक्त बन्दैछ, अब त्यसमा सबै नेता हाम्रो आदरणीय नेताहरू हुन्। त्यस कारणले यो वा त्यो भनिरहनु पर्ने आवश्यकता छ भन्ने मलाई लाग्दैन। जो भयो भने पनि
तर दावा त गरिराख्नु भएको छ नि पुष्पकमल दाहाल प्रचण्डज्यूले,
यो कुनै पनि पार्टीमा काम गर्दाखेरि म सक्षम छु यो पदको निमित्त भन्न दावा गर्नु स्वाभाविक हो। त्यस्तै पुष्पकमल दाहाल प्रचण्डज्यू पनि सक्षम हुनुहुन्छ, त्यस्तै केपी ओली पनि सक्षम हुनुहुन्छ, त्यस्तै माधव नेपाल सक्षम हुनुहुन्छ, झलनाथजी सक्षम हुनुहुन्छ। त्यसले हाम्रा 101 नेताहरू हुनुहुन्छ, उहाँहरू मध्येबाटै कोही चाहिँ नि अध्यक्ष बन्नु होला। अब त्यसमा चाहिँ नि धेरै चाहिँ चिन्ताको विषय छ भन्ने मलाई लाग्दैन।
चिन्ताको विषय छ नि। जो पार्टी अब त्यसमा मिसिन जाँदैछन् हुँदैछन् भनेर उसले भागबन्डा अब अरू ठाउँमा सामान्य मुख्यमन्त्रीको लागि सभामुखको लागि भागबन्डा हुने अनि त्यत्रो दुःख र पार्टीलाई यो अवस्थासम्म ल्याउने प्रचण्ड, जसले चाहिँ पटक पटक भन्दै आउनुभएको छ हामी भत्काउँछौँ बनाउँछौँ पार्टीलाई, र बनाउँदै भत्काउँदै आउँदा अहिले माओवादी केन्द्रको स्थापना गरेर यो अवस्थामा उहाँले चुनावमा सहभागी हुनुभएको, जनयुद्ध पनि सञ्चालन गरिसकेको र प्रधानमन्त्री चाहियो कि अध्यक्ष चाहियो पार्टीको भनेर उनको तर्फबाट चाहिँ प्रस्तुत भइरहेको छ। वार्तामा जानेहरूले चाहिँ त्यो कुराहरू राख्छन् र वान टु वान कुरामा पनि यो कुरा आउँछ भन्दाखेरि त एउटा न एउटा त कुरा खुलस्त रूपमा आउनु पर्यो नि, के दिने उहाँलाई?
अब यहाँसँग अर्को पनि कुरा गरौँ। सुन्नुभएको होला प्रचण्डले मलाई केही पनि चाहिँदैन र अनि त्यहाँबाट मैले चाहिँ नि केपी ओलीले पनि मलाई केही पनि चाहिँदैन भन्नुभएको छ भनेर त यहाँहरूकै मिडियाबाट पनि आएको छ नि। त्यस कारणले गर्दाखेरि जुन ढङ्गले चाहिँ नि विभिन्न कोणबाट आएको छ, यो पद चाहियो ऊ पद चाहियो भने त्यस्तो त मैले बुझेको छैन, त त्यस्तो यथार्थ हुँदा पनि होइन। त्यस कारणले गर्दाखेरि पार्टी एकीकृत पार्टी बन्नुपर्छ, समृद्ध नेपाल बनाउनको निम्ति उहाँहरू लाग्नुभएको छ। त्यो पदको चाहिँ नि लुछाचुँडी छ भन्ने मलाई लाग्दैन, त्यस्तो हुँदै होइन।
त्यो चाहिँ सरकार बन्नु अगाडि चाहिँ हुने हो कि सरकार बनिसकेपछि चाहिँ बन्ने हो, पार्टी एकीकरण हुने हो?
अब यस्तो के हुन्छ भने पार्टी एकीकरण गर्ने सन्दर्भमा धेरै कुरा मिलाउनु पर्ने पनि हुन्छ, तल्ला कमिटीहरू पनि मिलाउनु पर्यो, अनि सैद्धान्तिक कुराहरू पनि छन्, त्यसमा व्यवहारिक कुराहरू पनि छन्। त्यस कारणले यसलाई त निश्चित रूपमा समय लाग्छ। अब हाम्रो चाहना भनेको चाहिँ नि सरकार बन्नुभन्दा अगाडि नै एकीकृत पार्टी बनोस् भन्ने हाम्रो चाहना हो, नेपाली जनताको पनि चाहना त्यही हो। अब गर्दै जाँदाखेरि केही दिन केही समय लाग्न सक्छ, तर अत्यन्तै चाँडोभन्दा चाँडो चाहिँ एकीकृत पार्टी पनि बन्छ,
छिटो सम्पन्न हुन्छ।
हुन्छ।
अनि यो माओवाद र जनताको बहुदलीय जनवादको यो मिश्रण कसरी हुन्छ?
अब यो मिश्रणबारे पनि ठुला नेताहरूको बिचमा कुराकानी भइसकेको छ। अब जनताको बहुदलीय जनवाद पनि स्वीकार्य छ, जनयुद्ध पनि स्वीकार्य छ, किनभने यही नेपालमा भएका घटनाहरू हुन् यिनीहरू, त्यस कारणले गर्दाखेरि यसमा विवाद छैन।
अनि दोस्रो पुस्ता र तेस्रो पुस्ताका नेताहरूको व्यवस्थापन कसरी हुन्छ?
अब पार्टीमा निश्चित रूपमा व्यवस्थापन दोस्रो पुस्ता तेस्रो पुस्ताको मात्रै नभएर पहिलो पुस्ताको पनि व्यवस्थापनको जरुरी छ। त्यो व्यवस्थापन गर्ने क्रममा चाहिँ नि केही समय लागिरहेको छ। त्यस कारणले चाहिँ नि यहाँले भन्नुभएको ढिला भएको भन्ने होइन कि यो व्यवस्थापनकै बारेमा चाहिँ नि मिलाउनको निमित्त केही समय लाग्ने भएको हुनाले अब सरकार बन्नुभन्दा अगाडि या पछाडि चाहिँ बन्छ। व्यवस्थापन सबैको हुन्छ, तलका कार्यकर्ता समेतको पनि हुन्छ, सम्पूर्ण पार्टीकै हुन्छ। अब व्यवस्थापन जबकि सिङ्गो नेपालको व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ नि हामी लागिरहेका छौँ भनेदेखि पार्टी कार्यकर्ताको व्यवस्थापन नहुने त कुरै भएन नि।
अधिकारीजी, तपाईँसँगको यो संवादको यो विषयवस्तु अन्तर्गतको अन्तिम प्रश्नको रूपमा यो राख्न चाहन्छु। फेरि म परिवर्तन अर्को सब विषयवस्तुमा आउँछु। पार्टी एकीकरण हुन्छ, एकदम ढुक्क हुनुहुन्छ?
पार्टी एकीकरण हुन्छ, त्यसमा एकदमै ढुक्क छौँ। किन पनि हुन्छ भने अब चुनावमा पनि अब हामी सँगसँगै गयौँ। अब योभन्दा अगाडि जनयुद्धको बेलामा पनि तिक्तता कतिपय ठाउँमा थियो, त्योभन्दा पछाडि पनि तिक्तता थियो, तर पार्टी एकता हुन्छ भन्ने आशा भरोसामा सम्पूर्ण कार्यकर्ताहरू, हाम्रा कार्यकर्ताहरू, माओवादी कार्यकर्ताहरू एक भएर चुनाव त लडियो। त्यस कारणले गर्दाखेरि पार्टी एकता नहुने त प्रश्नै उठ्दैन। पार्टी एकता हुन्छ र एकीकृत पार्टी बन्छ।
ल, अब यो विषय चाहिँ यहीँ थाती राखौँ। तपाईँसँग जोडिएका विषयवस्तु यो माघ 29 गते पूर्व सांसदहरूको राष्ट्रिय भेला गर्दै हुनुहुन्छ, के के हुन्छ त्यसमा?
अब यो मैले निवेदन अघि नै पनि गरेँ। पूर्व सांसद मञ्च नेपालमा पुराना नेताहरू, कतिपय केन्द्र चलाएर आउनुभएका, मन्त्री चलाएर आउनुभएका सांसदहरू, पूर्व सांसदहरू हुनुहुन्छ। अब नेपाल जुन नयाँ कोर्सका साथ अगाडि बढ्दैछ, नयाँ नेपाल, नयाँ समृद्ध नेपाल निर्माणको निमित्त अगाडि जुन बढ्दैछ, अब यसमा भावी सरकारलाई आफ्ना अनुभवको आधारमा सुझाव पेश गर्नको निम्ति हामीले राष्ट्रिय भेला गर्दैछौँ, जुन चाहिँ नि सम्माननीय राष्ट्रपतिज्यूले उद्घाटन गर्दै हुनुहुन्छ।
यो पूर्व सांसद मञ्चमा कतिजना सदस्यहरू छन्?
यो हाम्रा दुई थरी सदस्यहरू हुनुहुन्छ। एउटा त जो पूर्व हुनुभयो सांसदबाट, उहाँहरू सम्पूर्ण हाम्रा साधारण सदस्यहरू हुनुभयो र अनि अर्को चाहिँ नि हाम्रा विधानअनुसार चाहिँ नि सदस्यता, आजीवन सदस्यता लिनुभएको छ, त्यसको सङ्ख्या पनि करिब 600 भन्दा बढी नै छ। र यो चाहिँ नि कस्तो स्वरूप भनेको सर्वदलीय स्वरूप हो। त्यहाँ चाहिँ नि साझा विषयहरूमा हाम्रो छलफल हुन्छ र साझा अवधारणा हामीले सरकार र संसदलाई पेश गर्दछौँ। र तपाईँलाई के पनि जानकारी गरौँ भने पूर्व सांसद मञ्च नेपाल चाहिँ नेपालको संसदको परामर्शदात्री संस्थाको रूपमा संसदद्वारा नै मान्यता प्राप्त हो। त्यस कारणले गर्दाखेरि अब यसले चाहिँ जति नेपालमा समसामयिक कुराहरू आउँछन्, अप्ठ्यारा कुराहरूको बावजुद यो चाहिँ नि जस्तो भूकम्प भयो, बाढ पीडित भयो अथवा राजनैतिक रूपले पनि अलिकति विवादित कुराहरू अगाडि जान थाल्यो भने त्यसलाई चाहिँ न्यूनीकरण गर्नको निम्ति हामीले भूमिका खेल्दछौँ।
यो देश अहिले संहितामा गएको छ नि, त्यो अवस्थामा पूर्व सांसदहरूले खेल्नुपर्ने भूमिकालाई कसरी चित्रित गर्ने र त्यसको सदुपयोग कसरी गर्न सकिन्छ?
यसको सदुपयोगको बाद त्यही यसको सदुपयोगकै सन्दर्भमै हो यो राष्ट्रिय भेला पनि। अब हामीले आफ्ना सुझावहरू चाहिँ सम्पूर्ण पूर्व सांसदहरूको तर्फबाट भेला गरेर सुझावहरू पेश गर्छौँ। यो संसदलाई र सरकारलाई र ठुला राजनीतिक दलहरूलाई दिने गरेका छौँ। र अहिले हाम्रो धारणा के पनि छ भनेदेखि अब गणतन्त्र नेपाल को त्यसको चाहिँ नि अगाडि जुन बढिरहेको छ, कार्यान्वयनको पक्षमा अगाडि गइरहेको छ, यसको नेतृत्व सक्षम नेताले नै लिनुपर्दछ। गणतन्त्रको जिम्मेवारी, गणतन्त्रको कार्यान्वयनको दिशामा नेपाललाई अगाडि बढाउनको निमित्त यसलाई चाहिँ नेता सक्षम हुनुपर्छ र नेताले पनि कस्तो पनि नेता बन्नु पर्यो भनेदेखि अब यहाँलाई भनौँ, यो आफ्नो पार्टीको नेता मात्रै नभएर सम्पूर्ण व्यवस्थाको नेताको रूपमा चाहिँ नि अगाडि आउनु पर्यो नेतृत्वले। त्यही भएर नै मैले अघि नै अनुरोध गरेँ, यो सक्षम नेताको रूपमा हाम्रो आदरणीय नेता केपी ओली हुनुहुन्छ। त्यस कारणले
त पूर्व सांसद मञ्चमा आबद्ध सांसदहरूको गतिविधि पछिल्लो यसो हेर्दाखेरि त्यति सक्रिय जस्तो त लागेन नि। अहिलेसम्मको यो राष्ट्रिय राजनीतिको जुन किसिमको एउटा व्यवस्थापन त्यो भित्रबाट पनि हुनुपर्ने र त्यहाँका सांसदहरूले निर्वाह गर्नुपर्ने भूमिकाहरू त्यस्तो खासै देखिएन नि त।
यो हामीले आफूले सकेका आफ्ना अनुभवद्वारा चाहिँ नि सरकार र संसदलाई जानकारी गरिरहेका छौँ। र यहाँले जुन भन्नुभयो अब पूर्व सांसदहरू भन्नाले स्वाभाविक रूपले त्यहाँ चाहिँ बुढापाका सांसदहरू हुनुहुन्छ। अब उहाँहरूका अनुभव भनेको चाहिँ नि अब हरेक दिनानुदिन त देखिने विषय पनि रहँदैन। किनभनेदेखि यो पूर्व सांसद मञ्च नेपाल भनेको स्वयंसेवी संस्था हो।
होइन, किन रहँदैन?
यो
70 वर्षभन्दा माथिका व्यक्तिहरू यही देशमा प्रधानमन्त्री भएका छन्, अनि चाहिँ प्रधानमन्त्री बन्न हुने अनि सांसदहरूको भूमिका चाहिँ गतिलो नहुने भनेर अनि त्यो प्रभावकारी हुन नसक्ने भनेर चाहिँ भन्न मिल्छ र?
होइन गति होइन, यो प्रभावकारी नभएको होइन कि मैले भन्न खोजेको विषय के हो भनेदेखि पूर्व सांसदहरूमा बुढापाकाहरू हुनुहुन्छ, अनि त्यहाँ यो दैनिक रूपले चाहिँ दिनानुदिन ढङ्गले चाहिँ यहाँ खटिरहन पनि अलिकति अप्ठ्यारो पर्ने त्यस्ता साथीहरू पनि हुनुहुन्छ। तर पनि त्यसैलाई चाहिँ एउटा त्यसो भएको हुनाले एउटा संस्था हामीले बनायौँ, पूर्व सांसद मञ्च नेपाल, जुन 20 वर्षदेखि कार्यरत छ। अब यसमा चाहिँ नि के हुन्छ भन्नु होला भने हाम्रो परामर्श संसदलाई र सरकारलाई परामर्श दिने हाम्रो मूल जिम्मेवारी हो। त्यो जिम्मेवारी वहन गरिरहेकै छ। जस्तो संविधान निर्माणको बखतमा यहाँहरूलाई पनि थाहा होला, हामीले चाहिँ नि सुझावहरू दियौँ, सुझावहरू दिँदाखेरि पनि भएन। अनि हामीले चाहिँ नि रिले अनसनको रूपमा संविधान सभा भवन अगाडि बस्नुपर्ने बाध्यता आयो, त्यो पनि हामीले बस्यौँ। र हामीले चाहिँ नि मुलुकभरि थुप्रै ठाउँहरूबाट 20-22 ठाउँबाट चाहिँ सुझाव सङ्कलन गरेर अनि राष्ट्रिय भेलाद्वारा पारित गरेर अनि त्यो सुझाव पनि हामीले दियौँ। तथापि अब यो त्यो संविधान सभाले काम गर्न सकेन, त्यो आफै निष्क्रिय भएर गयो, त्यसको चाहिँ अवसान नै भयो। अनि फेरि पनि हामी चाहिँ नि उत्तिकै ढङ्गले लागि नै रह्यौँ, सरकारलाई सुझाव दिने, संविधान सभालाई सुझाव दिने, पटक पटक लागि नै रह्यौँ। र अनि त्यहाँबाट हाम्रा सुझावहरू संविधानमा थुप्रै कुराहरू आएका छन्, हामीले दिएका राष्ट्रिय भेलाबाट दिएका सुझावहरू ग्राह्य भएका पनि छन्। त्यस कारणले निष्क्रिय भन्न त अलिकति मिल्दैन जस्तो मलाई लाग्दछ।
भनेपछि तपाईँहरू प्रयास गरिराख्नु भएको छ।
हामी लागिरहेका छौँ,
अब यो बताइदिनुहोस् त, यो जनता निर्वाचन 3वटा चाहिँ सम्पन्न भइसकेको अवस्था, अब राष्ट्रिय सभाको मात्रै बाँकी छ, 24 गते त्यो हुन्छ नि। जनताबाट तपाईँहरूले धेरै अपेक्षा गर्नुहुन्छ त जनताले पनि तपाईँहरूबाट अपेक्षा गरेको छ। जनताले अपेक्षा गरे अनुसार र चुनावमा बाचा गरे अनुसार कामहरू अगाडि चाहिँ बढेको छ
अगाडि बढिरहेको छ र अब सरकार बनेपछि तीव्र रूपले अगाडि बढ्छ।
होइन? अरू जस्तो स्थानीय तहकै भनौँ न, वैशाखमै चुनाव सम्पन्न भएको हो नि,
अब हेर्नुहोस्, यो के पनि भयो भने अलिकति कता कति तालमेल नमिलेको पनि हो। किन भनेदेखि अब निर्वाचन सम्पन्न भइसक्यो, अब पुरानो सरकारले चाहिँ नि सरकार हस्तान्तरण गरिरहेको छैन, नयाँ सरकारले पदभार ग्रहण गरेको छैन।
अनि गरिरहेको छैन कि त्यो अनुसारको प्रक्रिया मिल्न नसकेको र त्यो बनेको स्ट्रक्चरकै आधारमा यसरी ढिलाइ हुन गएको हो?
यो भन्दा पनि अब कतिपय कुरा चाहिँ मा ढिलाइ अवश्य पनि हुन गएको छ। यो भनेको अब यो राष्ट्रिय सभाको निर्वाचन, त्यसले पनि केही अलमल भएको र अब निकट भविष्यमै राष्ट्रिय सभाको निर्वाचन सम्पन्न हुँदैछ, त्यस पछाडि नयाँ सरकार बन्छ, अनि त्यहाँबाट तल पनि अनि गति नयाँ गतिका साथ चाहिँ कामहरू अगाडि बढ्छन्। अब यो यसको निम्ति चाहिँ के भने गणतन्त्रको नेतृत्वको सवाल छ। गणतन्त्रको नेतृत्वको जुन सवाल हो, यसको जिम्मेवारी लिने सरकारले आइसके पछाडि मात्रै तलसम्मको, माथिदेखि तलसम्मको कामहरू अगाडि बढ्दै जान्छन्। अब यो के पनि हो भने अब अधिकतम जनताले गणतन्त्रको महसुस गर्ने खालको कार्यक्रमहरू नयाँ सरकारले ल्याउनेछ। अनि यो स्वाधीनता सहितको गणतन्त्र हुनुपर्छ भन्ने जुन जनताको आकाङ्क्षा हो, अब त्यो आकाङ्क्षालाई पुरा गर्ने ढङ्गले यो सरकारले काम गर्नेछ। र राष्ट्रिय अखण्डताको ग्यारेन्टी गर्नुपर्छ भन्ने जुन जनताको आकाङ्क्षा हो त्यो ढङ्गले नै सरकारले काम गर्नेछ। अनि सन्तुलित विदेश नीति अब त्यो पनि पक्कै पनि नयाँ सरकारले त्यो अवलम्बन गर्नेछ। अनि त्यस्तै अब यो साम्प्रदायिक सद्भाव कायम गर्नको निमित्त
सरकारै गठन नभइसकेको अवस्थामा एउटा देशबाट चाहिँ विदेश मन्त्री आउँछ यहाँ, सरकार बनिसकेपछि आएको भए त एउटा कुरो हुन्थ्यो नि। राजनीतिक वृत्त र यो कूटनीतिक वृत्तमा चर्चा परिचर्चा भइरहेछ। अनि तपाईँले चाहिँ सन्तुलित विदेश नीतिको कुरा गर्दाखेरि यस्ता कुराहरू त्यहाँ बहसको विषयको रूपमा उठ्ने गर्छन्।
हो, मैले यही कुरा नै भन्न खोजेको, तपाईँले राम्रो प्रश्न गर्नुभयो। यो सन्तुलित विदेश नीति चाहिँ नि यो अहिलेको केही निमित्तै सुषमा स्वराजको भ्रमण हो। सरकार बन्नुभन्दा अगाडिदेखि नै पनि सरकार बनिसकेपछि कुनै पनि खालको तिक्तता नआओस् भन्नुको निम्ति नै नरेन्द्र मोदीले आफ्नो दूत पठाउनु भएको भन्ने मेरो ठहर छ। त्यस कारणले गर्दाखेरि मैले अघि नै अनुरोध गरेका कुराहरू यो स्वाभाविक रूपले नै आउँछन्।
शङ्करनाथजी, यो फरेन पोलिसीमा के हुन्छ भने कसैले पनि दबाब दिएर हुँदैन, त्यहाँको ब्युरोक्रेसी, त्यो राष्ट्रको अवस्था र उसले अब हामीले पनि नन एलाइन्ड फरेन पोलिसी, असंलग्न परराष्ट्र नीति अङ्गीकार गरेर अगाडि बढेका छौँ। कि तपाईँको सरकारले त्यसमा परिवर्तन गर्नुपर्ने हो वा बितेका सरकारहरूले पनि, गएका सरकारहरूले पनि त्यसमा कुनै परिवर्तन गरेन र अहिले वर्तमान सरकारले पनि केही परिवर्तन गरेको छैन। सम्बन्ध त यो छिमेकीको नाताले चाहिँ हुनु, तर सन्तुलनको सम्बन्ध भएन भने उत्तरतिरबाट जुन अपेक्षा हुन्छ नि त्यो चाहिँ भने जस्तो आशा गरे जस्तो चाहिँ प्राप्त हुन नसक्ने स्थिति पनि पैदा हुन सक्छ। त्यो अवस्थामा दुवैतिरको सम्बन्धलाई सन्तुलित ढङ्गले अगाडि बढाउनु पर्ने हुन्छ भनेर जानकारहरू, कूटनीतिका जानकारहरू चाहिँ बताउँछन्। अब तपाईँ यो महासचिव भइसकेको व्यक्ति, यत्रो संसद को यो स्ट्रक्चरहरू, पुरानो संसद, नयाँ अहिले बन्न लागेको संसद सबै बुझ्नुभएको व्यक्ति, तपाईँको बुझाइमा के लाग्छ?
यो सन्तुलित परराष्ट्र नीति नै कायम हुन्छ। यो आगामी सरकारले त्यो कुरो अवलम्बन गर्छ, किनभने विगतमा पनि हामीले केही केही देखेका छौँ। र अहिलेको भारतीय दूत जुन आउनुभयो, अब त्यसले पनि त्यही कुरालाई नै सङ्केत गर्दछ, सन्तुलित विदेश नीति नै कायम होस् नेपालमा भन्ने चाहनाका साथै आएको। र तपाईँलाई यो पनि अनुरोध गरौँ, मिडिया केही केही मिडियाहरूमा पनि आएको छ, अब उहाँ अप्रत्याशित रूपले आउनुभएको त होइन। अब उहाँ पनि पहिला पनि नरेन्द्र मोदी र केपी ओलीको बिचमा कुराकानी भइरहेकै छ।
होइन, यो त अपरझट भ्रमण नै हो नि, यो त केही जानकारी नै छैन, केही तयारी पनि थिएन नि। तयारी त कुन कसले गर्ने? अब नयाँ सरकारको लागि आउने, बन्न लागेको सरकारको लागि अहिलेको सरकारले किन तयारी गर्ने?
त्यस्तो होइन, यो त के हो भन्नु होला भने सरकार, नयाँ सरकार बन्दैछ
अब उहाँलाई नै बधाई दिएर प्रधानमन्त्री बनाउने काङ्ग्रेसको तर्फबाट प्रपोज भइरहेको छ। उसले आफ्नो चाहिँ अब चुनावमा पाएको मतको अभिमत जनताले दिएको आधारमा त प्रमुख प्रतिपक्षको रूपमा नै बस्नुपर्ने हो। तर त्यताबाट आयो र एउटा पार्टी जुन वामपन्थी गठबन्धनभित्रको महत्त्वपूर्ण पार्टी माओवादी केन्द्रका अध्यक्षले नै यो अब खुलास रूपमा भन्नुभएको छ। उहाँले जोग त गर्नुभएको छैन होला नि, काङ्ग्रेसको तर्फबाट मलाई प्रधानमन्त्री बनाउने प्रस्ताव आएको छ है, के केपी ओलीसँग बार्गेनिङ गर्नको लागि मात्रै गरेको होला त?
त्यस्तो होइन। अब यो चाहिँ नि प्रस्ताव आएको कुरो अब कुन कोणबाट आयो त्यो उहाँले नै प्रश्न पार्नु भएकै छ नि, प्रचण्डले नै प्रश्न पार्नु भएको छ। र मैले चाहिँ नि अघि नै पनि भने यो उहाँले नै केपी, हाम्रो भावी प्रधानमन्त्री केपी ओली पनि भन्नुभएको छ नि। त्यस कारणले अब यो कुरा आउनु स्वाभाविक हो, त्यसलाई अस्वाभाविक मान्नु पनि हुँदैन। तर वास्तविकता भनेको अनि त्यहाँ भावी प्रधानमन्त्री केपी ओली नै हो। अनि त्यहाँबाट अब यो जुन भारतीय विदेश मन्त्री यहाँ आउनुभयो, अब यो अप्रत्याशित र आश्चर्यजनक भन्ने पनि मलाई लाग्दैन। छिमेकी मुलुक भएको कारणले गर्दाखेरि सम्बन्ध चाहिँ नि नबिग्रियोस्, सन्तुलित किसिमले नै जाओस् बन्ने आउनुभयो, त्यो पनि स्वाभाविकै हो।
पशुपतिनाथको दर्शन गर्न नि अवसर प्राप्त होस्।
अनि अर्कोतिर अब यहाँहरू सबैलाई थाहा भएकै कुरा हो, अब चिनिया सरकारले पनि तिमीहरूको सम्बन्ध भारतसँग पनि राम्रो हुनुपर्छ भनेर पटक पटक मिडियामा आएकै कुराहरू हुन्। अनि यसले के बुझाउँछ भनेदेखि अब भावी सरकारले दुवै छिमेकी राष्ट्रलाई सन्तुलित किसिमको सम्बन्ध कायम राखेर अगाडि बढ्ने नै योजना आउँछ।
हस् त, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, अब अन्त्यमा जाँदा जाँदै मैले के पनि अनुरोध गरौँ भने हाम्रो जुन राष्ट्रिय भेला यो माघ 29 गते हुँदैछ, अब त्यो दिनको 1 बजे सम्पूर्ण पूर्व सांसदहरू तथा वर्तमान सांसदज्यूहरूले आफ्ना अमूल्य सुझाव दिनको निम्ति उपस्थित भइदिनु हुन यही मिडिया मार्फत मैले अनुरोध पनि गरेँ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शंकरनाथ शर्मा अधिकारी, नेकपा एमालेका नेता तथा पूर्व सांसद मञ्चका महासचिव। उहाँसँगको संवाद यहीँ टुङ्गिएको छ। देश विदेशका ताजा समाचार र विभिन्न प्रकारका गतिविधिहरूको जानकारीको लागि 24 घण्टा माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। आजको लागि यो कार्यक्रमबाट म पनि बिदा चाहन्छु। नमस्कार।